स्वागत छ। आजको यो भिडियो ब्लग सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाको गोदावरी नगरपालिका अन्तर्गत रहेको गोदावरीदेखि गोदावरी नगरपालिका अन्तर्गत रहेको अत्तरियासम्मको यो रोड ब्लग रहेको छ। साथी हो, यो गोदावरी भन्ने ठाउँ जुन रहेको छ त्यो अति नै रमणीय ठाउँ रहेको छ र एउटा पिकनिक स्पोट पनि रहेको छ। यस ठाउँमा हाम्रो स्वदेशी मात्र होइन, विदेशी पर्यटकहरू पनि आएर यस ठाउँमा घुमेर फोटो खिचाउने गर्दछ। र यहाँका जुन पुरानो पुल रहेको छ र यहाँका मन्दिरहरू, त्यसपछि योभन्दा अलिक माथिमा रहेको जिप लाइनहरू चाहिँ चढेर रमाएर चाहिँ फर्किने गर्दछ। साथी हो, फेरि पनि भनौँ, आजको यो भिडियो ब्लग सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको गोदावरी नगरपालिका अन्तर्गत रहेको गोदावरीदेखि अत्तरियासम्मको यो भिडियो ब्लग रहेको छ। साथी हो, अहिले हामी जुन बाटोमा गइरहेका छौँ यो बाटो उत्तर दिशादेखि दक्षिण दिशातर्फ गइरहेको छ, यानि कि हामीले पहाडदेखि हामी झरिरहेका छौँ, पहाडदेखि हामी झरेर तराईतिर गइरहेका छौँ। साथी हो, मैले यो यहाँ जाने क्रममा र आउने क्रममा मैले आफ्नै मोबाइलले अटोमा बसेर यो रेकर्ड गरेको भिडियो हो। कुनै ठुलो क्यामेरा लिएर होइन, आफ्नै मोबाइलले रेकर्ड गरिएको हो। त्यस कारणले गर्दा मैले जति सकेँ मैले त्यति राम्रो आफूलाई लाग्छ कि मैले त्यस्तो ठिकै भिडियो बनाएको छु। हजुरहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर अवश्य गरिदिनुहोला। साथै हजुरहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो त, मैले यो भिडियोमा के के सुधार गर्नुपर्ने हो भनेर हजुरहरूले आफै कमेन्टमा लेख्नुहोला। साथी हो, यो रोडको बायाँतर्फ वनदेवी रहेको छ, बायाँ भनेको पूर्वतर्फ वनदेवी मन्दिर रहेको छ भने रोडको दाहिनेतर्फ हनुमान मन्दिर रहेको छ। हनुमान भगवानको ठुलो मूर्ति रहेको छ रोडको दाहिनेतर्फ। हजुरहरूले हेर्नुभयो होला र मैले हेराउन पनि यसो म क्यामेरालाई मोबाइललाई यसरी घुमाउने प्रयास गरेर हजुरहरूलाई मैले हेराउने प्रयास गरेको छु साथी। र अत्तरिया जहाँ हामी ठ्याक्कै पुग्छौँ त्यो अत्तरिया भन्ने जुन ठाउँ रहेको छ त्यो चौबाटो, चारवटा बाटो रहेको छ, जहाँ पूर्वदेखि पश्चिम र दक्षिणदेखि उत्तर वा उत्तरदेखि दक्षिण जाने त्यहाँ बाटो रहेको छ। चौराहा धेरै नै फेमस ठाउँ रहेको छ हैन। त्यस कारणले गर्दा जस्तै हाम्रो पूर्व पश्चिम राजमार्ग हुन्छ नि त, हो त्यसरी त्यही हो, पूर्व पश्चिम राजमार्ग र उत्तर दक्षिणतिर जानको लागि यो चौराहा धेरै नै मुख्य ठाउँ रहेको छ। त्यहीँबाट चाहिँ बाटोहरू छुट्टिन्छ। साथी, कैलाली जिल्लामा चाहिँ धेरै नै रमणीय ठाउँहरू रहेको छ हैन, हेर्ने ठाउँहरू रहेको छ। अब जस्तै कैलाली जिल्लाको यदि तपाईहरूले आउनु भएको छ भने हेर्नै भएको होला, हेर्नु भएको छैन भने कैलाली जिल्लाको यहाँ देख्न सक्नुहुन्छ भने जोखर ताल, घोडाघोडी ताल। घोडाघोडी ताल त पढाइ पनि आउँछ नि त लोकसेवा आयोगमा। घोडाघोडी ताल कुन जिल्ला अन्तर्गत रहेको छ त? कैलाली जिल्ला अन्तर्गत रहेको छ नि त हैन। लोकसेवा आयोगमा सोध्छ नि त, हो यही हो साथी, घोडाघोडी ताल भनेको कैलाली जिल्लामै छ। अर्को तपाईँको यस जिल्लामा धेरै नै प्रख्यात जोखर ताल भयो, घोडाघोडी ताल भयो। त्यसपछि यहाँ तपाईँको एउटा Devhariya botanical park, Devhariya botanical park त्यो जोखर तालकै नजिकमा रहेको छ। भनेको जोखर ताल यस देवहरिया बोटानिकल पार्कमा रहेको छ। र यहाँ शिवपुरी धाम, शिवपुरी धाममा शिवलिङ्ग धेरै नै ठुलो रहेको छ। शिवपुरी धाम यहाँ यो पनि एकदम ठुलै हेर्ने रहेको छ। र यस कैलाली जिल्लाको गेटामा अत्तरियाभन्दा अलिक दक्षिणतर्फ आउनुहुन्छ भने गेटा आँखा अस्पताल रहेको छ। र यो धेरै नै ठुलो गेटा आँखा अस्पताल रहेको हुनाले साथी हाम्रो स्वदेशी मात्र होइन, यहाँ त विदेशी भारतका व्यक्तिहरू चाहिँ आफ्नो आँखालाई इलाज गराउनका लागि आउने गर्दछ साथी। र यो धेरै नै खुसीको कुरो हो कि हाम्रो देशमा आएर उहाँहरू इलाज गराउनुहुन्छ, आफ्नो हैन खर्च गरेर हाम्रो देशको आर्थिक स्थिति राम्रो बलियो बनाउन उहाँहरूले मद्दत गर्नुहुन्छ। ल साथी, यहाँ देख्न सक्नुहुन्छ यो मेन रोड रहेको छ र रोडको छेउछाउमा तपाईहरुले जङ्गल जङ्गल हेर्नुभयो हैन, त्यसपछि कतै घरहरू पनि रहेको छ। र साथै जङ्गल भएकै कारणले गर्दा अब अहिले मौसम तातो भए पनि जङ्गल भएको कारणले गर्दा हामीलाई चाहिँ त्यति तातो लागेन हैन, किनभने अब जङ्गल जङ्गल हुन्छ नि, टक्क हावा चलिरहन्छ नि त साथी, हावा चलिरहन्छ। अब उहाँ अटोमा बसेर मैले उहाँ अटो चलाउने चालकसँग मैले यस्ता कुराहरू चाहिँ सोधेँ, उहाँहरूले सबै कुराहरू उहाँ भन्नुहुन्थ्यो हैन, यहाँ जङ्गल छ हैन, यहाँ हावा चाहिँ यसो चिसो चल्छ नि त हैन, यहाँ त यति गर्मी हुन्छ कि कागहरू पक्लक पक्लक ढल्छ भन्ने कुरो मैले उहाँबाट पनि सुनेछु कि यहाँ धेरै नै गर्मी हुन्छ गर्मीको समयमा। र कैलाली जिल्लामा साथी, कैलाली जिल्लाको यहाँ कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका अन्तर्गत रहेको साथी जुन भित्ताहरू हुन्छ नि त, खाली भित्ताहरू, रोडको छेउमा खाली भित्ताहरू हुन्छ नि त, हो खाली भित्ताहरूमा यस सुदूरपश्चिम प्रदेशको जिल्लाको व्यक्तिहरूले, महान व्यक्तिहरूले ठुला ठुला कामहरू काम गर्नुभएको छ भने उहाँहरूको मूर्ति हुन्छ नि त, मूर्ति पेन्टिङ हो, त्यो पेन्टिङ चाहिँ भित्ताहरूमा बनाइएको छ। तपाईहरू त्यो हेर्न सक्नुहुन्छ र मैले त्यसको पनि भिडियो बनाइदिन्छु साथी, ताकि 10 वर्ष पहिला, 20 वर्ष पहिला, 30 वर्ष पहिला वा 100 वर्ष पहिला चाहिँ यस सुदूरपश्चिम प्रदेशका कसैले महान महान व्यक्तिले कुनै काम गरेर बित्नु भएछ वा जिउँदै हुनुहुन्छ भने उहाँहरूको कला पेन्टिङ चाहिँ बनाउँछन्। त्यो पेन्टिङ बनाएकोले गर्दा के हुन्छन् भने यहाँ भ्रमण आउने गर्ने व्यक्तिहरूले पनि चिन्छन् है, यो को रहेछन् भन्ने कुरो उहाँहरूको प्रसिद्ध हैन। उहाँहरूले जुन यस सुदूरपश्चिम प्रदेशमा रहेर जन्मेर हुर्किएर उहाँहरूले यहाँका व्यक्तिले संसारभर वा नेपालभर वा एकै प्रदेशभर चाहिँ जुन आफ्नो योगदान दिनुभएको छ, उहाँहरूको योगदानको कदर गर्नको लागि साथी यस्तो यहाँ बनाइएको छ। साथै हाम्रा जुन क्रिकेटर यस सुदूरपश्चिम प्रदेश अन्तर्गत रहेका क्रिकेटरहरूको पनि जुन आर्ट हुन्छ नि त्यहाँ बनाएका छन् साथी। यसले गर्दा के हुन्छन् भने भित्ताहरूमा कसैले फोहोर राख्दैनन् हैन, थुक फाल्दैनन्, गुटखा खाएर फाल्दैनन् हैन। र धनगढीमा त साथी कसैले जथाभावी थुक फालो गुटखा फालो भने कारबाही रहेको छ, कानुनी बमोजिम कारबाही गरिन्छ साथी। ल साथी, हामीले चाहिँ यहाँ अतरिया आइसकेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यही हो अतरिया, यहाँ देख्न सक्नुहुन्छ। यही साथी पूर्वदेखि पश्चिम र उत्तरदेखि दक्षिण जाने बाटो छुट्याइन्छ।